श्रावणको पहिलो झरी। बादलले चारैतिर आकाश ढाकिसकेको थियो। सडकको कुना काप्चामा पानीको सानो सानो खोला बगिरहेको थियो। म छाता बिना नै बाहिर निस्केको थिएँ। मन अलिकति थकित थियो, तर झरीले भिज्ने बहानामा म एक्लोपन बिर्सिन खोज्दै थिएँ। त्यो बेला मलाई थाहा थिएन, म आज कसैको यादमा भिज्न होइन, कसैको मायामा भिज्न लगिरहेछु। अचानक मैले मन्दिर जाने बाटोमा हरियो सलवार लगाएकी, एक हातमा पूजाको सामान बोकेकी उसलाई देखेँ। छाता समाउँदा समाउँदै पनि उसको आधा शरीर पानीमा भिजिसकेको थियो। सायद उनी कसैको प्रतीक्षा गरिरहेकी थिइन्। उसको सुन्दरता देखेर मैले आफूलाई रोक्न सकिनँ। म ऊ नजिक पुगेँ र उसलाई बारम्बार हेर्न थालेँ। सायद म उसको आँखाको गहिरामा आफूलाई खोज्न थालेँ। यतिमै उसले भनिन्, के हेर्नु भएको यसरी? कहिले केटी मान्छे हेर्नु भएको छैन? उसको यो कुरा सुनेर म अलिकति डराएँ र केही नभनिकन मन्दिरतिर लागेँ। उतिकैमा उसले फेरि भनिन्, मन्दिरतिर लाग्नु भएको? मैले टाउको हलाउँदै हो भने। उनले भनिन्, म पनि मन्दिर नै जान लागेको, तर मलाई बाटो थाहा छैन। म यहाँ पहिलो पटक आएकी छु, बरु हामीसँगै जाउँ न। मैले भने हुन्छ, र हामीसँगै मन्दिरतिर हिँडेँ। हिँड्दा हिँड्दै बाटोमा अचानक जोर जोरले पानी पर्न थाल्यो। उनी छाता ओढेकी थिइन् र म उत्तिकै हिँडिरहेको थिएँ। उसले भनिन्, बढी पानीमा नभिज्नुहोस्, पछि ज्वरो आउन सक्छ, बरु मेरो छाताभित्र आउनुहोस्, एकै छातामुनि हामी सँगै हिँडौँला। उसको यो कुरा सुनेर मैले आफूलाई रोक्नै सकिनँ। केही नसोची उसको छातामुनि गएँ। हामी दुई अन्जान मान्छे एउटै छातामुनि हिँड्दै। न त मलाई उसको बारेमा केही थाहा थियो, न त उसलाई नै मेरो बारेमा। एउटै छातामुनि भए पनि न त उनी नै केही बोल्दै थिइन्, न त म नै केही बोल्दै थिएँ। धेरै हिम्मत गरेर मैले उसको नाम सोधेँ। उसले मुस्कुराउँदै भनिन्, मेरो नाम अञ्जली हो, अनि तपाईँको? मैले पनि उसलाई आफ्नो नाम भनिदिएँ। बिस्तारै हामी एकअर्काको बारेमा धेरै कुरा थाहा पाएँ। कुरा कुरामै मैले उसलाई सोधेँ, तपाईँ सिङ्गल हुनुहुन्छ? उसले मुस्कुराउँदै भनिन्, किन चाहियो तपाईँलाई? मैले भने केही होइन, उत्तिकै सोधेको। कुरा गर्दा गर्दै कहिले हामी मन्दिर पुग्यो थाहै भएन। त्यसपछि उनी मन्दिरभित्र गइन् र म आफ्नो घरतिर। उसले फर्केर एकपटक पनि हेरिन, तर म पटक पटक उसलाई नै हेरिरहेँ। रातभरि उसलाई नै सम्झिरहेँ, उसको बारेमा नै सोचिरहेँ र सोच्थेँ कि सायद उनी पनि मेरो बारेमा नै सोच्दै होलिन् भनेर। मनै मनमा भगवान्सँग पनि धेरै प्रार्थना गरेँ कि हाम्रो भेट फेरि होस् भनेर, र मेरो प्रार्थना दैवले पनि सुन्यो। बिहान फेरि उसँग बजारमा भेट भयो। उनी मतिर हेरेर मलाई नै इसाराले बोलाउँदै थिइन्। म ऊ नजिक गएँ। उसले भनिन्, चिन्नुभयो? मैले भने, यति सुन्दर मान्छेलाई कसरी बिर्सिन सक्छु र, जसको कारणले रातभरि निद्रा लागेको छैन, राम्ररी सुत्न पाएको छैन। उनी मुस्कुराउँदै भनिन्, मेरो साथी बन्नुहुन्छ? उसको कुरा मैले काट्नै सकिनँ। त्यसपछि दैनिक हामी भेटिरह्यो, बोलिरह्यो र एकअर्कासँग हिँडिरह्यो। बिस्तारै हामी मायाको गहिरो सम्बन्धमा गाँसिँदै गए। हामी एकअर्का बिना बाँच्न नसक्ने भए। हामी एकअर्कासँग बस्न पनि लागेको थियो।
हाम्रो मायामा कसैको नजर नलागोस् भनेर सँगै देवी देवतासँग प्रार्थना पनि गर्न थाल्यो। तर उसको आँखामा सधैँ केही लुकिरहन्थ्यो, जसलाई बुझ्न मैले खोजेँ तर बुझ्न सकिनँ। धेरै पटक उसलाई सोधे पनि, तर उसले कहिले कुनै जवाब नै दिएन। अचानक एक दिन ऊ हराइन्। न कुनै बिदाई, न कुनै म्यासेज कल, त न कुनै चिठी पत्र। मैले उसलाई खोज्ने धेरै प्रयास गरेँ, तर उसलाई खोज्न सकिनँ। आज पनि श्रावण आउँदा झरी पर्दा त्यही मन्दिर जाने बाटोमा उसको प्रतीक्षा गर्ने गर्छु, सायद ऊ फेरि भेटिन्छ भनेर। उही हरियो सलवार, उही मुस्कान लिएर ऊ सधैँ मेरो सपनामा मात्र आउने गर्छन्। श्रावणको झरीले मलाई सधैँ भिजाउँछ, तर तिम्रो मायामा होइन, तिमी बिनाको अधुरो कथामा। अझै पनि तिमी आउँछौ कि भन्ने मनमा आश छ। मेरो मुटुभित्र बलिरहेको आशाको दियो कहिले बुझ्न दिइने छैन। जीवनभरि तिमीलाई पर्खिनेछु। तिमी नभए के हुन्छ त? तिम्रो सम्झनाहरूले नै जिन्दगी कटाउनेछु।